खास गरेर चलचित्र क्षेत्रको जति पनि सरोकारवाला निकाय हुनुहुन्छ, तपाईहरू मेरो मन्त्रालयमा आउनु भएको थियो। त्यो मन्त्रालयमा आएर तपाईहरूले चाहिँ यो विधेयक नै फिर्ता लिनु पर्यो भन्ने तपाईहरूले कुरा राख्नुभयो र त्यही कुरा तपाईहरूले चाहिँ समितिमा पनि ल्याएर विधेयक फिर्ता गर्नु पर्यो भन्नुभयो। अब यो विधेयकको मस्यौदा सरकारले तयार गरेर समितिसम्म आइपुग्दा धेरै लामो प्रक्रियाहरू यसले पार गर्नु पर्यो। उसै पनि हामी 2026 सालमा बनेको ऐनपछि आज 56 वर्ष पछाडि हामी चलचित्र सम्बन्धी ऐन बनाउने तर्खर गर्दैछौँ र विधेयकमाथि सैद्धान्तिक छलफल गरेको अवस्था छ। त्यसकारणले गर्दाखेरि यो पाटोमा फेरि विधेयक फिर्ता लाने भन्ने कुराहरू कतिको सहज होला नहोला, विधेयक फिर्ता लानै पर्ने हो कि लानु पर्ने भए किन लानु पर्यो, किन फिर्ता गर्नु पर्यो भनेर यहाँहरूले भन्नुभयो। अब मैले जहाँसम्म मलाई प्राप्त जानकारी अनुसार समितिले सरकारसँग पनि बसिरहेको छ, समिति यो क्षेत्रका सरोकारवालाहरूसँग पनि बसिसकेको छ। सरोकारवालाहरूबाट विभिन्न सुझावहरू पनि आएका छन् जसलाई समितिले आत्मसात अहिले गरेको छ र सरकारलाई पनि यहाँहरूका केही कुराहरू आएका छन् छलफलको क्रममा। तर यहाँ कस्तो चाहिँ भएन भने समिति, सरोकारवाला र सरकार सँगै बसेर खास के हो त भनेर चलचित्र विकास बोर्डलाई समेत राखेर एकचोटि कुरा गरियो भनेदेखि हामीले कस्तो विधेयक बनाउँदैछौँ, कस्तो ऐन बनाउँदैछौँ अब अगाडि, र त्यसमा तपाईँहरूका मुद्दा जुन यहाँ आएका छन् ती कतिको समेटिँदैछन् अथवा छैनन्, र सरकारले केही गर्नुपर्ने अवस्था हो कि होइन। र समितिले मलाई हिजो मात्रै हामीलाई सरकारलाई दिएको जानकारी अनुसार चाहिँ हामीले दुई चरणमा, योभन्दा अगाडि त सरोकारवालासँग प्राय एक चरण मात्रै बसिन्थ्यो, यसपटक त हामीले दुई पटक दुई दिनसम्म हामी बडो घनीभूत ढङ्गले बस्यौँ भन्ने कुरा पनि आयो। समिति र सरकार मिलेर हामीले सिनेमै पनि हेऱ्यौँ, चलचित्रै पनि एउटा चलचित्र हेऱ्यौँ यो बिचमा। भनेपछि त्यो विधेयकमा काम गर्नुभन्दा अगाडि अलिकति गहिरो अध्ययन गरौँ भन्ने हो। तर यहाँहरूले आज जान्न चाहेको कुरा चाहिँ समितिमा छलफल भइसकेछ, तपाईँहरूका सुझाव पनि यहाँ दिइसक्नु भएको छ, बुँदा बुँदामा कतिपय त ड्राफ्ट नै तयार गरेर पनि उहाँहरूले दिनुभएको भन्ने बुझियो। त्यो सबै दिँदा दिँदै तपाईँहरू फेरि यो विधेयक फिर्ता लिनु पर्यो भनेर हामी कहाँ किन आउनुभयो, यो हामीले बुझ्न सकेनौँ। अब हामीलाई के लाग्यो भने तपाईँहरू समितिमा सायद छलफलै भएको छ कि छैन, के भएको छ, सरकारलाई त जानकारी हुने कुरा भएन। र मैले तपाईँहरूलाई के भनेको थिएँ भने यदि फिर्ता गर्नुपर्ने नै अवस्था भयो, यो पश्चगामी बन्छ, अग्रगामी बन्दैन, प्रगतिशील बन्दैन, आधुनिक बन्दैन भन्ने हामी सबैको ठम्याइ हो भने त 56 वर्षपछि ऐन बनाउन लागिरहेछौँ, त्यो बनाएर के काम, जुन चाहिँ 26 सालबाट 36 साल बराबरको पनि भएन भने। तर होइन, यही छलफलको क्रममा हाम्रो चाहिँ धेरै कुराहरू समावेश हुन सक्छ भन्ने हाम्रो बुझाइ हो र राम्रो ऐन बन्न सक्छ भन्ने बुझाइ हो भने यसलाई फिर्ता नलैजाउँ। किनभने फेरि हामीले फिर्ता लगेर मन्त्रालयमा छलफल गरेर त्यहाँबाट अर्थ घुमा, कानुन घुमा, कहाँ कहाँ घुमा, एउटा मन्त्रालयले कति महिना चाहिँ नि त्यो विधेयक अड्काएर राखिदिन्छ, मस्यौदा अड्काएर राखिदिन्छ, हामी सबैलाई थाहा छ। यत्रो 56 वर्ष लाग्यो भनेपछि यत्रो मेहनत गरेर राष्ट्रिय सभामा आइसकेको छ। र यहाँहरूलाई के पनि जानकारी छ भने यो ड्राफ्ट भन्ने कुरा, मस्यौदा भन्ने कुरा मस्यौदा नै हो र ड्राफ्ट नै हो, सरकारले ल्याउने ड्राफ्ट नै हो र सार्वभौम भनेको संसद हो र मान्य सांसदहरू हो, उहाँहरूले बनाउने हो कस्तो कानुन बनाउने। हाम्रो त ड्राफ्ट ल्याउने काम हाम्रो हो र यहाँहरूको सल्लाह सुझाव हो भने चाहिँ यही थलोलाई हामीले बढी प्रोडक्टिभ बनाउने हो कि। त्यो भएर एक चरण दुई चरण यहाँहरूसँग कुरा गरिसक्दा अझै पनि थपघट केही छ भनेदेखि त्यो कुराहरू पनि यहाँहरूको राखौँ र हामी पनि थप छलफल गरौँ र यो साझा थलोबाटै यसलाई एउटा चाहिँ मूर्त रूप दिउँ भन्ने पनि हो। होइन यो त जसरी पनि फिर्ता लिनुपर्छ भन्ने तपाईँहरूका बलिया आधारहरू भयो भने त मैले यहाँहरूलाई भनेको छु, अब साँच्चीकै अग्रगामी चाहिँ ऐन बन्न नसक्ने भन्ने यहाँहरूबाट क्षेत्रबाटै कलेक्टिभ रूपमा तर ऱ्यासनल हुनु पर्यो है, तर्कसङ्गत ढङ्गले चाहिँ आयो भने त्यो कुराहरू पनि रिथिक हुन्छ। त्यसैले आज बोलाएको कारण चाहिँ छलफल दुई चरणमा यहाँहरू बसिसक्नुभयो, फेरि किन फिर्ता भन्नुभएछ? फेरि तपाईँहरूले एउटा संस्थाले भनेको छैन, कतिवटा छ सभापतिज्यू? 11वटा संस्थाले फिर्ता भन्नुभयो छलफल गरेपछि पनि।
भने चाहिँ आज त्यो जान्न खोजेको होइन। यहीँबाट सबै कुरा संशोधन हुन्छ, सम्बोधन हुन्छ भनेदेखि मेरो आग्रह चाहिँ अन्तिममा के छ भने यहाँसम्म आइसकेको कुरा सम्मानित समितिबाटै यसलाई अगाडि बढाउँ र धेरै संशोधन गर्नुपर्ने कुरा यहाँ अस्ति हाम्रो चाहिँ डाक्टर साहबले पनि भनिसक्नु भएको छ कि मान्यज्यूले यो चाहिँ संशोधन मात्रै होइन, एकीकरण गर्न बनेको भएको कारणले गर्दा नि परिमार्जनै गर्नुपर्ने अवस्थामा पनि हामी परिमार्जन गर्न सकिन्छ भनेपछि यो थलोलाई प्रयोग गर्ने हो कि भन्ने हिसाबमा गरेको। र आज चाहिँ खास यहाँहरूकै लागि पनि तपाईँहरूको कुरा सुनौँ, हामी त्रिपक्षीय रूपमै, द्विपक्षीय भन्दा नि त्रिपक्षीय रूपमै यहाँहरूबाट कुरा सुनौँ भनेर हो। म मान्यज्यूहरू र सरोकारवालालाई एउटा स्पष्ट पार्न चाहन्छु। त्यो भनेको के हो भने सरकार यो विधेयकको सन्दर्भमा अलमलमा पटक्कै छैन। सरकार स्पष्ट छ, एकदमै स्पष्ट छ, अलमलमा छैन सरकार। त्यही भएर नै यो विधेयक अगाडि बढाउने कुराहरूमा सहमत हुँदै सरकार सैद्धान्तिक छलफलमा सहभागी भएको हो र दफावार छलफलको लागि पनि अगाडि बढ्ने कुराहरूमा सरकारले हुँदैन भनेको छैन। र यो प्रक्रिया अगाडि बढ्नु भनेको सरकार अलमलमा हुनु होइन, सरकार स्पष्ट छ, यो कुरा निवेदन गर्न चाहन्छु। तर जेनजी आन्दोलनको जगमा बनेको सरकार र म सञ्चार मन्त्री भएको 2 महिना मात्रै भएको छ, चलचित्र सम्बन्धी विधेयक चाहिँ नि यहाँ छलफलको क्रममा छ। अब एक दुईटा छलफलले मात्रै मलाई पनि पूर्ण लागेन, दोहोरो हिसाबले मात्रै कुरा गर्दाखेरि पनि पूर्ण लागेन। अनि म आफ्नै मेरो चाहिँ अनुरोधमा माननीय सभापतिज्यूलाई र सम्मानित यो समिति र मान्य सांसदहरूलाई मैले हिजो अनुरोध गरेँ, तपाईँहरूले दुईचोटि त सरकारवालासँग कुरा गर्नुभएछ, उहाँहरू नि म कहाँ आउनु भएको थियो, तर म कहाँ सम्भवतः यहाँहरूलाई संस्थागत रूपमा आज दोस्रो पटक भेट्दैछु म। पहिलो पटक त तपाईँहरू कागजै लिएर आउनु भएको थियो, यो फिर्ता लिइदिनु पर्यो भनेर। मेरो पहिलो भेटमा उहाँहरू आएको यो फिर्ता लिइदिनु पर्यो भनेरै हो। अनि मैले त्यहाँ चाहिँ नि उहाँहरूलाई साँच्चीकै फिर्ता लिनुपर्ने अवस्था भए लिनुपर्छ भने, त्यही कुरा मैले सम्मानित समितिमा यहाँ भने। भनेपछि होइन, उहाँहरूको त थुप्रो सुझाव आएको छ भनेपछि अनि सरकारको तर्फबाट मैले अनुरोध गरेँ, विनम्र अनुरोध गरेँ कि खासै धेरै चलन त रहेनछ, तर त्रिपक्षीय भए पनि एकचोटि हामी त्रिपक्षीय भेटौँ न भनेर माननीय सभापतिज्यूले र मान्य सांसदज्यूहरूले हुन्छ त भनेर आज यो भेट खास गरेर चलचित्र क्षेत्रका सरोकारवाला तपाईँहरूकै लागि नै यो तय गरेको हो। यहाँ समिति पनि स्पष्ट छ, सरकार पनि स्पष्ट छ, तर यहाँहरूको साथमा हामी त्रिपक्ष नै स्पष्ट हौँ भनेर यो कुराकानी गरेको, यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र जुन मैले अघि पनि कुरा आयो, म आउने बित्तिकै यो त 10% पनि चाहिँ संशोधन के अरे 10% पनि समावेश भएको देखिएन संशोधनमा भनेको कुरा। अझ मैले त 10लाई त अझ 5% पनि भनेको भए हुने रहेछ, किनभने 53वटा दफामध्ये 100 कतिवटा अरे हाम्रो संशोधन, 189वटा संशोधन त मान्य सांसदजीहरूले हाल्नु भएको छ। त्यसमाथि सरकारको तर्फबाट हामीले कुराहरू अहिले पनि थपिँदैछ। तपाईँहरूको त अब विभिन्न ड्राफ्ट र विभिन्न सुझावै आएका छन्। यद्यपि यो संसदीय परिपाटी र विधिको उसमा यहाँहरूलाई जानकारी छ, छुट्टै मस्यौदा यहाँहरूले ल्याउन पाइँदैन, सुझावका रूपमा ती सबै विषय आउन सक्ने भए यो पनि हामीलाई जानकारी छ। भनेपछि त संशोधनको गुन्जायस कुन हदसम्म रहेछ भन्ने कुरा त अब यसमा पनि दुविधा रहेन है, यसमा पनि अलमल रहेन। मान्य सांसदज्यूहरू, सभापतिज्यू, हामी र सरकारवाला हामी स्पष्ट छौँ। त्यसैले यो कुराहरूमा चाहिँ संशोधन आवश्यक पर्यो भने मलाई डाक्टर बेदुराम भूषाल मान्यज्यूले भन्नुभएको स्पष्ट छ। यो त चाहिँ नि के हो भन्दाखेरि चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक भन्ने बित्तिकै यसमा हामी व्यापक परिमार्जन गर्न सक्छौँ र यो थलो नै त्यो सबैको लागि उपयुक्त थलो छ र गर्न सकिन्छ भन्ने कुराहरूमा हामी स्पष्ट हौँ र त्यसमै अगाडि बढौँ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई सविनय आग्रह गर्न चाहन्छु। त्यसैले सरकारले विधेयक फिर्ता लान चाहेको छैन, नचाहेकै कारणले यहाँ छलफल अगाडि बढेको हो। तर सम्बन्धित छ जसको लागि बनाउनु पर्ने हो, यहाँहरूबाट नै त्यो कागज आइसकेपछि मनमा के पर्यो भने हामी त तपाईँहरूको लागि हो, मान्य सदस्यहरू पनि तपाईँहरूको लागि हो र जनताको लागि हो भनेपछि केही छ कि अझै एक चरण छलफल गरौँ न। 4-5 वर्षदेखि अल्झिँदा भयो, एउटा मन्त्री आएको 2 महिना भयो, एउटा थप एउटा छलफल गरिदिउँ न भन्नेलाई त्यो पनि त मेरो जायज होला, मैले जान्न पाएँ भन्ने हिसाबमा यो गरिएको र आज धेरै कुराहरू क्लियर भयो। र खास गरेर तपाईँहरूबाट नै हामीलाई विधेयक फिर्ता हाम्रो सरोकार होइन, तर हाम्रा मुद्दा चाहिँ समावेश हुनु पर्यो भन्ने बडो गहन सरोकार जुन तपाईँहरूले राख्नु भएको छ, त्यो कुरा रिलायबल छ र त्यो कुरा भ्यालिड छ। त्यसैले फिर्ता होइन कि मुद्दा चाहिँ समावेश हुनु पर्यो, इस्यु समावेश हुनु पर्यो भन्ने कुराहरूप्रति म सहमत छु र सरकार सहमत छ भन्ने कुराहरू पनि म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। तर दफावार छलफलमा अब हामी जान्छौँ, तर त्योभन्दा अगाडि केही सैद्धान्तिक कुराहरू सरकारको तर्फबाट म स्पष्ट गर्न चाहन्छु। सरकारको लिगेसी, योभन्दा अगाडि को मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि को मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि को मन्त्री हुनुहुन्थ्यो, कसको सरकार थियो भन्दा भन्दै पनि सरकारको लिगेसी त यो सरकारले पनि लिनुपर्छ। हामी सरकार हो, त्यसकारणले योभन्दा अगाडि बनेका मस्यौदाको सम्पूर्ण स्वामित्व लिँदै थप छलफल सार्वभौम समिति संसदले सभाले गर्ने कुराहरूमा सरकार असहमत हुने कुरै रहँदैन। तर एक दुईटा कुरा चाहिँ म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, किनभने मैले हुन त यो कुरा हिजो मैले माननीय सांसदजीहरूलाई र सम्मानित समितिलाई, सभापतिज्यूलाई योभन्दा अगाडिका दुईटा चरणका मिटिङहरूमा स्पष्ट गरिसकेका थिएँ, तर यहाँहरू पनि भएको कारणले मैले यो स्पष्ट आज पार्नु पर्यो भन्ने लाग्छ। एउटा कुरा, हामी चलचित्र क्षेत्रसँग काम गर्ने भएकोले चलचित्र भनेको यो चाहिँ मिडिया नै हो एक प्रकारको, अथवा मिडियम नै हो, ब्रोडकास्टिङ नै हो, प्रदर्शन नै हो भन्ने कुरा चाहिँ सिम्पल हामीले SMCRE भन्छौँ नि, सेन्डर, म्यासेज, च्यानल अथवा मिडियम, रिसिभ गर्ने, इफेक्ट गर्ने, यी जे जे कुराहरू छन्। तपाईँले स्क्रिप्ट लेख्नुहुन्छ, राइट? तपाईँले कन्सेप्ट परिकल्पना गर्नुहुन्छ कुनै कथाको, त्यहाँबाट तपाईँले स्क्रिप्ट लेख्नुहोला, तपाईँले सुटिङ छान्नुहोला, तपाईँले क्यामेरा किन्नुहुन्छ, तपाईँले इक्विपमेन्ट चाहिन्छ, तपाईँका टेक्नोलोजीका कुराहरू हुन सक्छन्, पटकथा लेख्नुहुन्छ, त्यहाँ तपाईँको चाहिँ नि आर्टिस्ट हुन्छ, त्यसपछि प्रडक्सनमा लाग्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ, जे जे तपाईँले साउन्ड, अडियो, भिजुअल जे जे डबिङ गर्नुहुन्छ, ती सबै कुरा र तपाईँले प्रदर्शनसम्मका कुरा, ब्रोडकास्टिङसम्मका कुरा र त्यसलाई हेर्ने अडियन्ससम्मका कुरा यो सञ्चार अन्तर्गत नपरे कहाँ पर्छ? कहाँ पर्छ? मैले यति निवेदन गरेँ कि यी सबै कुरा सञ्चार अन्तर्गत नपरे कहाँ पर्छ? पर्यटन भनेको एउटा कन्टेन्टको कुरा हो। हामी त्यसो त उद्योग मन्त्रालय राखे हुन्छ नि, पर्यटन भन्दा त तपाईँको उद्योग कति नजिक छ, त्यहाँ कामदार छन्, इक्विपमेन्ट छ, लगानी छ, यो छ, प्रतिफल छ, नाफा छ, नोक्सान छ, यो उद्योग हो भनेर। तर यसको शैली प्रकृति हेर्दा अब तपाईँ हामी सबै यो क्षेत्रमा काम गर्छौँ कि सञ्चार र सूचना अनि प्रविधि योसँग नजोडिएर कहाँ जोडिन्छ होला त? यो कहाँबाट पर्यटन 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 भन्ने हाउगुजी किन आयो हामीलाई? त्यसो त कृषि मन्त्रालय पनि राख्ने, कृषि जोडिँदैन, हलो जोतेको जोडिन्छ, यो गरेको जोडिन्छ, त्यो गरेको जोडिन्छ, कृषिमा राखिदिए भयो, रक्षामै राखिदिए भयो, देशको रक्षा गर्ने, देशभक्तिपूर्ण सिनेमा बनाउने भनेर गृहमा राखिदिए भयो। त्यसले मैले एउटा अनुरोध यहाँहरूलाई के गरेँ भने, यो अनुरोध मात्रै हो, यद्यपि सार्वभौम संसद यो सबै काम गर्नलाई उहाँहरूले गर्ने हो, हाम्रो सरकारको तर्फबाट सविनय अनुरोध के हो भने हामीलाई लाग्छ कि यो क्षेत्र सबैभन्दा नजिक र आत्मीय महसुस हुने गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत जोडिन्छ। त्यसैले यसैबाट नै जाउँ, बरु यसभित्रका धेरै कुराहरू हामी सुधारौँ, सुधार्नुपर्ने गुन्जाइस छन्, सुधारौँ, तर यही अन्तर्गत जाउँ भनेर हामीले त प्रस्ताव गर्ने हो। बाँकी त सार्वभौम संसदले यहाँहरूको आधारमा गर्ने कुरा, यति कुराहरू यहाँहरूलाई भने। अब अरू मुद्दाका कुरा छन्। विकास बोर्डलाई स्वायत्तता दिनुपर्छ भनेर मैले चाहिँ त्यो कुरामा म सहमत छु। मैले यो हिजो पनि मान्य सांसदहरूलाई राखेको छु। तर स्वायत्तता दिँदाखेरि चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ। कहिलेकाहीँ चलचित्र विकास बोर्डमा आएको अध्यक्ष यति क्रुएल निस्क्यो, यति डिक्टेटर निस्क्यो, यति बायस निस्क्यो कि ओहो यसलाई लगाम लगाउने त कोही भएनन्, हाम्रो त ध्वस्तै बनायो यो 4 वर्ष यो अध्यक्षको कारणले भनेर भोलि तपाईँहरू नै रुँदै आउनुभयो भने के गर्ने? त्यो दिन नआउला भन्न सकिँदैन, हेर्नुहोस् है। त्यसैले उसलाई स्वायत्तता दिने, नीति र नेतृत्व स्वायत्तता दिने, तर चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ। अर्को कुरा यहाँहरूलाई मैले हिजो पनि मान्यज्यूहरूलाई भनेको कुरा दोहोऱ्याउँछु, तपाईँहरूलाई पनि सार्वजनिक रूपमा भनेको कुरा दोहोऱ्याउँछु। सरकार सहजीकरण गर्ने सहजकर्ता र नियमन गर्ने नियमनकर्ता हुनुपर्छ, नियन्त्रणकर्ता हुनु हुँदैन। यो कुरा क्लियर भनेको छु मैले। त्यो मान्य सभापतिज्यू र मान्य सांसदज्यूहरू यहाँहरूले बनाउने कानुनमा त्यो कुराहरू सरकारको तर्फबाट हामी स्पष्ट छौँ। नियमन हुनुपर्छ, सहजीकरण हुनुपर्छ, तर नियन्त्रण हुँदैन, किनभने यो क्रिएटिभ फिल्ड हो।
यो क्रिएटिभ फिल्ड हो, यसलाई क्रिएटिभ फिल्डकै रूपमा राख्नुपर्छ भन्ने कुरा र धेरै उहाँहरूलाई जनताप्रति जवाबदेही बनाउनुपर्छ, सरकारप्रति भन्ने कुराहरूमा म त्यसमा चाहिँ नि म यो कुराहरू हामीले बनाइराख्दाखेरि छलफल गरौँला, यति कुराहरू मैले भने। अब त्यसैले कार्यकाल लम्ब्याउने।